हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, गुड मर्निङ एज वेल होइन। आज हामीले युनिट 3 गर्न गइरहेका छौँ, टाइम भ्यालु अफ मनी। यसबाट हिस्ट्री हेर्ने हो भने हेर्नु, 81मा 2 मार्क्सको आहा, फेरि 80को पार्सियल आएको छ 2 मार्क्सको, भने 80मा फेरि 2 मार्क्सको थ्योरी आएको, भनेपछि 2 मार्क्सको थ्योरी चाहिँ स्योर हो। 10 मार्क्सको थ्योरी चाहिँ यहाँदेखि आएको छैन है हजुरलाई त्यस्तो धेरै। भने 2 मार्क्सको न्युमेरिकल पनि फाटेफुट्टे छ, हिसाब सकेर गऱ्यौँ भने लास्टमा हामीले यो गर्छौँ होइन। भने म सकेँ भने होइन, तर मेनली यहाँ हेर्ने हो भने 10 मार्क्समा सेक्सनमा हेर्ने हो भने 81मा नि आएको छ, 80को पार्सियल भयो होइन, 80मा पनि आएको छ हजुरले होइन। त्यसपछि हेऱ्यो भने 79मा नि आएको छ, 78मा नि आएको, अनि 77मा छोड्यो, 76 75 लगभग लगभग लगातार आएको छ 10-10 मार्क्सको है। हो, त्यही सन्दर्भमा हामी कुरा गर्दैछौँ आज होइन। अनि यस्तो के भयो, एउटा यसमा एमोर्टाइजेसन सेड्युल निकाल्न सिक्नुपर्छ हामीले। यो ए लेखेको छु टाइप ए को क्वेसन, यो पनि टाइप ए को हो, यो पनि टाइप ए को होइन। यो हिसाब गऱ्यौँ भने यसमा हल्का मैले तपाईँलाई हिन्ट दिएँ भने हुन्छ, हल्का चेन्ज छ यसमा। अनि यो टाइप बीको क्वेसन हो, टाइप बीको क्वेसन, अनि यो पनि टाइप बीको क्वेसन हो भने यो पनि टाइप ए को क्वेसन हो। अब यसमा नि हल्का यो हिन्ट दियो भने भनिदियो भने पुग्छ तपाईँलाई। अनि यो सी सी टाइपको यो दुइटै गर्नुपर्छ, बीको पनि टाइपको दुइटै गर्नुपर्छ, चारवटा हिसाब र टाइप ए को एउटा क्वेसन गर्दा हुन्छ कि मैले, र यो पनि टाइप ए को, यसको यो मैले सी भनिदिँदा हुन्छ तपाईँलाई। ल अब यति भन्दै म अब टाइप ए को टाइपको क्वेसनबाटै लागिहालेँ। टाइप ए को क्वेसन पढ्छु मैले, अनि गिभन तान्छु है, भन्दै तान्दै गर्छु है। अब हेर्नु, the management of Mountain Restore Private Limited decided to buy a printer, sorry buy a printer, एउटा प्रिन्टर किन्ने डिसाइड गर्यो अरे होइन। Taking a loan of rupees कति, 1 लाख है, 1 लाख लोन लिएर for 3 years from the City Bank होइन। के सोच्यो भने तिनीहरूले लोन एमाउन्ट लिन्छौँ, पिबिए भन्छ होला होइन, लोन एमाउन्ट लेख्दा नि हुन्छ, पिबिए भन्छ यसलाई। 1 लाख रुपियाँ लोन लिएर हामीले किन्छौँ भनेर सोचे। नम्बर अफ इयर कति, 3 इयर्समा होइन। र अनि त्यसपछि चाहिँ the bank bears an annual interest rate, र ब्याङ्कले इन्ट्रेस्ट कति लाउने भयो, 10%, जसलाई यहाँ आई भनिन्छ है, स्मल I भन्ने, रेट भन्दा स्मल एबिसिडी युज हुन्छ, जस्तै इन्ट्रेस्ट रेट भन्दा स्मल I, tax rate भन्दा स्मल टी होइन। भने इन्ट्रेस्ट एमाउन्ट लेख्दा क्यापिटल I, tax amount लेख्दा क्यापिटल टी, यस्तोले युज गर्ने है। ल 10% त्यति हो, मैले सारे सर है। अनि त्यसपछि and calls for equal annual installment payment, अब इक्वल्ली तिर्छ अरे इन्स्टलमेन्ट पेमेन्टमा। हजुरले किस्तामा गाडी किनेर महिना महिनामा तिर्नुहुन्छ नि, यहाँ महिना महिनामा त हुँदैन, यहाँ वर्ष वर्षमा हुन्छ है। 3 वर्ष भन्यो नि, अब यसले 3 वर्षमा 3 पटक पैसा तिरेर आफ्नो लोन चुक्ता गर्छ कि। 1 लाखको त्यसले के किन्यो, प्रिन्टर, अनि 3 वर्षसम्म यसले पैसा तिरेर चुक्ता गर्छ। सर किन हिसाब गर्नु पऱ्यो, यो त 3 वर्षमा त 1-1 लाख 3 लाख भयो, हुँदैन है त्यसरी, किनकि ब्याज पनि त तिर्नु पऱ्यो नि त तपाईँले हो, ब्याज पनि तिर्नुपर्ने भएर त्यसरी अलिकति यो हामीले हिसाब गर्नु परेको है। Payment at the end of each of the 3 years, प्रत्येक वर्षको अन्त्य 3 इयरमा गएर तिर्छ अरे होइन। र एक एकमा के भन्नु, calculate the amount of annual payment है। Calculate the amount of annual payment भनेको एनुअल भनेको प्रत्येक वर्षको अन्त्य अन्त्यमा तिर्छ भनेको, अर्थात् इक्वल रूपमा तिर्ने एमाउन्ट हो, जसलाई पिएमटी भनिन्छ है। जसलाई के भनिन्छ, पिएमटी नै भन्छ भन्ने छैन, पिएमटी भन्छ। तपाईँले बुझ्नु है सुरुमा। अनि तल एमोर्टाइजेसन सेड्युल भने नि जहिले पनि माथि पिएमटी निकाल्न भनेको हुन्छ कि, किनकि एमोर्टाइजेसन सेड्युल गर्नलाई पिएमटी चाहिन्छ चाहिन्छ है। हो त्यही भएर मैले यहाँ के लेखेँ तपाईँको, अब हिसाबमै गएँ, अनि फर्स्टमा पिएमटी निकाल्न भने, दोस्रोमा एमोर्टाइजेसन सेड्युल, थर्डमा चाहिँ write the equation to calculate the monthly equal installment भने इक्वेसन लेख्ने अरे, मतलब फर्मुला लेख्ने अरे के को, हेर्नु यहाँ अलि यताउति छ है, इएमआई इक्वल मन्थली इन्स्टलमेन्ट। यसले इक्वेसन मात्र लेख्न भने पनि हिसाबै गरिदिँदा राम्रो हुन्छ। अनि हिसाबै गर्छौँ हामीले, अनि हिसाब वास्तवमा त फर्मुला मात्र लेख्न भनेको है, इएमआईको हिसाबै गरिदिन्छौँ यहाँ मात्र नै कि पछि आयो भने पनि सजिलो हुन्छ हजुरलाई। इक्वेसन भनेपछि इक्वेसन मात्र लेख्ने है। ल मैले यहाँबाट यसो गिभन ताने तपाईँको, हेर्नु यहाँ सर र के ताने, लोन एमाउन्ट भनेर 1 lakh, number of year 3 years, I भनेको 10% दिएको थियो, र एनुअल पेमेन्ट अर्थात् पिएमटी निकाल्न भन्थेँ। एनुअल पेमेन्ट भन्नु र पिएमटी भन्नु एउटै है। लोन एमाउन्ट दिएछ, अनि लोन सरी यसको फर्मुला हुन्छ लोन एमाउन्ट अर्थात् पिबिए, लोन एमाउन्ट अथवा पिबिए होइन, कहाँ मुनतिर पिबिआइएफए के पर्सेन्ट हो, के सरी कि पिबिआइएफए यो percent I percent N year हो। मैले आई पर्सेन्टको ठाउँमा 10% लेख्थेँ, इयर कति छ 3 इयर्स है। अब लोन एमाउन्टको ठाउँमा तपाईँले यहाँ कति लेख्नु, 1 लाख लेख्नु। भने यो पिबिआइएफएको लागि चाहिँ हजुरले टेबल हेर्नु पऱ्यो, पिबिआइएफए टेबल हेर्नु पऱ्यो है। के गर्नु पऱ्यो हजुरले, पिबिआइएफए टेबल हेर्नु पऱ्यो है। पिबिआइएफए कता छ त, पिबिआइएफ हो, पिबिआइएफ भयो, पिबिआइएफ भयो होइन। पिबिआइएफए कति हेर्ने हो, 10% हेर्ने, पिबिआइएफए 10% 3 इयर्समा हेर्ने है। 10%मा जाने 1 2 3, बुझ्नुभयो? पिबिआई 10%मा जाने, पिबिआइएफएवाला है, 1, 2, 3 भनेपछि कति छ? टू पोइन्ट कति छ? 2.4869 छ है। ल, टक्क लगाएर यसको एन्सर लेख्ने, यता दिइसकेको छ इक्वल टु। यति गर्दा बित्तिकै गुडा 2 4 नम्बर, 4 नम्बर रहेछ यसको त। ओहो नि, यति गरेको 4 नम्बर, फेरि ए नम्बर गरेको मात्र डिभाइड बाई 2.4869। कति सजिलो क्वेसन आएर चाहिँ लास्ट इयर नि त। 402 G 10 point अलि ऊ हाने क्या, 400, ठिक छ, 70 हेर्नु है हजुरको। अरे अब यस्तो एमाउन्ट आयो भने हजुरलाई सजिलोको लागि मैले भने 400 4 सरी 40,210 आयो भने 40,210 लिनु या 11 लिनु, सजिलो हुन्छ हजुरलाई। मैले चाहिँ 40,210 लेखेँ है, किनकि त्यो पोइन्ट दशमलव नलिनु गाह्रो हुन्छ हजुरलाई है यसले। ल, अनि 1-2 रुपियाँको फरक आउँछ, त्यसले फरक केही पर्दैन है। ल, यति गरिसकेपछि अब हामीले चाहिँ हामीलाई ए नम्बरमा पिएमटी निकाल्न भनेको थियो। यहाँ तपाईँले हेर्नुहुन्छ नि, 40,210.70 आयो, मैले 210 मात्र लेखेँ है। र दोस्रोमा एमोर्टाइजेसन सेड्युल भन्थ्यो, त्यसको लागि यस्तो सेड्युल हुन्छ है। सुरुमा इयर हुन्छ, त्यसपछि बिगिनिङ ब्यालेन्स भनेर लेख्छौँ। मानौँ बिगिनिङ ब्यालेन्सलाई मैले तपाईँको एकैछिनलाई यहाँ ए भनेर माने है। बिगिनिङ ब्यालेन्सलाई के भने? ए भनेर माने। त्यो माथि नहटाएर दुई लाइन लिनु सजिलो हुन्छ हजुरलाई। यो मैले सर्टकट बनाइहालेँ। पिएमटीलाई बी माने होइन भने यहाँ यसलाई सी मान्छु मैले इन्ट्रेस्टलाई, यसलाई डी मान्छु होइन एकैछिनलाई, यसलाई इन्डिङलाई ई मान्छु है। भनेपछि बिगिनिङ ब्यालेन्स भनेको सुरुमा भएको ब्यालेन्स, जस्तै तपाईँको इयर हो, तिनवटा इयरको थियो र यहाँ 1, 2, 3 बनाए पुग्छ है, 3सम्म देखाउने हो। अनि तपाईँको 1 लाख देखाउने, सुरुको ब्यालेन्स त 1 लाख हो तपाईँको बिगिनिङ ब्यालेन्स। पिएमटी भनेको प्रत्येक साल तिर्नुपर्ने, कति कति तिर्नुपर्ने चाहिँ तपाईँले हेर्नु त, 40,210, 40,210 होइन, यहाँ पनि 40,210, यो एउटै हुन्छ है, माथि जति आयो है। अनि इन्ट्रेस्ट छ, अब इन्ट्रेस्ट चाहिँ निकाल्नुपर्छ है। इन्ट्रेस्ट यो सी छ नि, सी निकाल्नको लागि तपाईँको लोन 1 लाख हो भने इन्ट्रेस्ट कसरी निकाल्ने भन्दा इन्ट्रेस्ट INTREST interest है। इन्ट्रेस्ट निकाल्नको लागि एट the rate, यो तपाईँको नै यहाँ एट the rate हो, यो ए होइन। कति पर्सेन्ट देखायो? 10% देखाएको नै, 10% भनेर लेख्नु है, यहाँ 10%को लाग्छ है। मतलब तपाईँले के गर्ने हो भने यहाँ ए थियो नि, बिगिनिङ ब्यालेन्स भनेको त ए, ए को तपाईँले के गर्ने? 10% गर्ने है, जहिले पनि ए को 10%, ए को 10%, यो माथि नै लेख्दा हुन्छ है, दुईवटा लाइन लेखेर यहाँनिर लेख्ने है यो यस्तो है। भनेपछि ए को 10% भन्नाले 1 लाख छ सुरुमा होइन, 1 लाखको 10% हान्ने तपाईँले, 1 लाखको 10% भनेको 10,000 आउँछ। यहाँ कति लेख्नु? 10,000। यसको मतलब बुझ्नुहुन्छ तपाईँले यो साल 40,210 तिर्नुभयो 1 लाखको लोन चुक्ता गर्न, जसमा 10,000 तपाईँको ब्याज काट्यो भने एक्चुअली साबा कति तिर्न हो तपाईँको के भयो अरे? मैले भने 40,210 तपाईँले पैसा तिर्नु भएको, पिएमटी भनेको एनुअल पेमेन्ट हो तपाईँको, र जसमध्ये 10,000 ब्याज काट्यो भने तपाईँको रिपेमेन्ट अफ प्रिन्सिपल भन्नाले एक्चुअली ब्याज साबा कति काट्यो, साबा भनेको कति काट्यो भन्दा तपाईँको बी माइनस सी काट्यो है, बी माइनस सी मतलब यो माइनस यो गर्ने है। पहिला के गर्ने? यो लेख्ने, यो लेख्ने र के गर्ने? इन्ट्रेस्ट भनेको जहिले पनि ब्याज साबाको काटिन्छ। साबा कति छ सुरुमा? 1 लाख, 1 लाखको 10% निकालेँ, ए को 10% काट्ने होइन, 10,000 भने यो र यो घटाएपछि फेरि यो के आउँछ? यताको आउँछ है ठ्याक्क। अहिले एक्चुअली लोन चाहिँ तपाईँले कति तिर्नुपर्छ? 30,210 है। 40,210 तिर्नुभयो होइन, जसमध्येबाट 10,000 ब्याज रहेछ भने बचेको पैसा के हो फेरि तपाईँको साबाबाट काट्यो कि 1 लाखबाट यति साबा घट्यो, यो त ब्याजै गएछ हेर्नु त, यति भएछ भने लास्टमा ई पत्ता लगाउनको लागि सोच्नु है, सुरुमा साबा यति थियो, सुरुमा साबा के थियो तपाईँको यति थियो होइन, भने लास्टमा साबा कति बच्यो भन्नको लागि जहिले पनि यो ए छ नि सुरुको बिगिनिङ ब्यालेन्सलाई मैले ए भने होइन, ए माइनस के गर्नु पऱ्यो, ए माइनस के गर्नु पऱ्यो तपाईँले सुरुमा के गर्नु पऱ्यो, ए माइनस के गर्नु पऱ्यो, ए माइनस गर्नु पऱ्यो तपाईँले ABCD, D, A minus D गर्नु पऱ्यो कि। इन्डिङ ब्यालेन्स पत्ता लगाउनलाई बिगिनिङ ब्यालेन्स माइनस के गर्नु पऱ्यो, रिपेमेन्ट अफ प्रिन्सिपल गर्नु पऱ्यो। जस्तै तपाईँको सुरुमा कति छ, 1 लाख, 1 लाख माइनस 30,210 है, 30,210, 69790। र लास्टमा बचेको इन्डिङ ब्यालेन्स, इयर वानको इन्डिङ ब्यालेन्स अर्को इयरको लागि के हुन्छ, ओपनिङ ब्यालेन्स अथवा बिगिनिङ ब्यालेन्स हुन्छ है, 69790 है। ल यो त अलरेडी छ भने यहाँको ब्याज चाहिँ कसरी निकाल्ने अरे, अघि यहाँको 10% गरे जस्तै अब पनि ए नम्बरको 10% गर्नुपर्छ है। कति गर्ने, 6970को 10% गर्ने, 6979 आउँछ है। भने फेरि मैले के भने तपाईँले यति तिर्नुभयो, प्रत्येक साल तिर्ने यति रहेछ क्या, 40,210 होइन हो, यसमध्येबाट ब्याज यति काट्यो अरे दोस्रो वर्ष, किन ब्याज काट्यो कम पहिलाभन्दा, किनकि अलिकति त हाम्रो सामा त घट्यो नि त, त्यही भएर ब्याज कम काटेको है, 6979 है। यो गर्दा 231 है। यता घट्दै जान्छ, यता बढ्दै जान्छ कि। अब यति गयो भने तपाईँले अब यति चाहिँ सामा तिर्नुभयो कि। पहिला के गरेँ मैले? यहाँ इन्डिङ ब्यालेन्सलाई यहाँ लिएर आएँ। अनि त्यसपछि यो अलरेडी छ, हामीले माथि निकालेको, माथि निकालेकै हुन्छौँ भने यसबाट के गर्ने? सरी सरी, यो जुन छ नि यो पैसा, यो कसरी आयो? यो ए को 10% गर्ने होइन? जस्तै यहाँ लेखेको छु मैले, ए को 10% गर्ने सीमा होइन? भने डीमा के गर्ने भने मैले B minus C, B minus C यति जम्मा तिर्न, जसमध्ये इन्ट्रेस्ट यति हो भने साबा यति तिर्नुभयो भने लास्टमा कति साबा बच्यो? यति साबा छ, जसमध्ये यति साबा तिर्नुभयो, 69,000 छ, 33,000 तिर्नुभयो भने अब कति बच्छ? त्यो कसरी थाहा हुन्छ? यहाँ लेस गर्ने, 69,790 minus 33,231 है, 36,559। एउटै प्रोसेस, एउटा बुझे सबै बुझिन्छ है। फेरि यो चाहिँ कहाँ जान्छ? इन्डिङको यहाँ बिगिनिङमा आउँछ है, 36,559 होइन? फेरि यो सेम छँदैछ भने सी निकाल्नलाई के गर्ने? ए को 10% गर्ने, ए को 10% गर्ने। ए को 10% भनेको 3655 आउँछ, मैले 56 लेखिदिएँ, 559 आउँछ, मैले 56 लेखिदिएँ, 55 3655.9 आउँछ, मैले 56 लेखिदिएँ भने अब रिपेमेन्ट गर्नको लागि यो माइनस यो गर्नु पऱ्यो। 40,210 माइनस 3656 होइन? यो गर्ने। अब आयो तपाईँको यहाँ आउँछ 36,554 आयो होइन? 36,554 आयो होइन? ल, अब यसपछि गर्ने तपाईँले 36,559 माइनस यो गर्ने हो कि यो माइनस यो गर्ने हो। सिधै ए माइनस तपाईँले के गर्ने हो? ए माइनस डी गर्ने हो। 36,554 है। हेर्नु, मेरो 5 रुपियाँ आयो है। केही फरक पर्दैन। एक्चुअली चाहिँ आउनुपर्ने, स्टार बनाइदिनु, माथि यस्तै स्टार बनाउँछ होइन? आउनुपर्ने जिरो होइन, जिरो आउँछ पनि कहिलेकाहीँ तपाईँको 1, 2, 3, 4, कहिलेकाहीँ 25सम्म पनि पुगेको छ कुनै कुनै हिसाबमा यहाँ ओल्ड रिजल्टमा यहाँ यसरी। किनकि तपाईँले डेसिमल पछाडि एक्ज्याक्ट राख्नुभयो, अलिक ठुलो फर्मेट बनाउनु भयो भने चाहिँ तपाईँको ठ्याक्कै जिरो आउँछ या 1, 2 आउँछ होइन? यस्तो आएर के हुन्न, लास्टमा बरु तपाईँले के लेखिदिनु भनेपछि यस्तो गरेर due to rounding effect यति भएपछि सेभ हुन्छ है। ड्यु टु राउन्डिङ इफेक्ट, तर 10भन्दा माथि ननिकाल्नु है। मैले त्यही भन्छु, ड्यु टु राउन्डिङ इफेक्ट मिलाएर भए पनि मिलाउनु। यहाँ मिलाउन मिल्छ कि ठ्याक्कै यहाँ यताउति मिलाउने भने मिल्छ, 5 7को मिलाउने भने, किनकि लास्टमा यो र यो घटाउने हो कि नै, यसलाई अलिकति 2-4 रुपियाँ बढाइदिनु नि त। 2-4 रुपियाँ बढाएर मिलाइदिनु। जस्तै मानौँ यहाँ मेरो 52 आएको भए, मानौँ यता 49 आएको भए मैले यता 52 53 बनाइदिन्थेँ कि। अलिकति स्मार्ट पनि हुनु पऱ्यो नि। ल, यति भएपछि अब हामी अगाडि बढेँ म है। अनि लास्टमा फेरि के भन्थ्यो सी नम्बरमा? राइट the equation भनेको फर्मुला लेख भन्न खोजेको है, to calculate the monthly equal installment, EMI है। इक्वल मन्थली इन्स्टलमेन्ट भनेको है, इएमआई निकाल्ने फर्मुला लेख भने। मैले तपाईँलाई इएमआई लेख्ने फर्मुला त लेखिदिएँ, साथै इएमआई निकाल्न पनि सिकाइदिन्छु है। Amortization of loan, one minus वानका मुनतिर I, one plus आईका मुनतिर M, N into M, I upon M है। एम भनेको चाहिँ कति पटक ब्याज के अरे, कति पटक यसले तिर्छ भन्ने कुरा हो कि ई हो कि इन्स्टलमेन्ट। यहाँ वर्ष वर्षमा तिरेको थियो, तिन पटक तिरो। तपाईँको यहाँ चाहिँ अब इक्वल मन्थली इन्स्टलमेन्ट भने नि महिना महिनामा तिर्ने भएपछि 12 पटक तिर्ने हो कि नै? वर्षमा एकचोटि तिर्दा एकचोटि तिर्दै गऱ्यो यहाँ माथि भने इएमआई। यहाँ चाहिँ इएमआई भने इएमआईमा इक्वल मन्थली छ कि नै? मन्थली भनेपछि एक वर्षमा कति महिना हुन्छन्? 12 महिना है। त्यस्तो भन्नु खोजेको मैले यसैमा सिकाइदिन्छु हेर्नु है। ए loan amount, amount of loan कति छ? 1 लाख है। एमाउन्ट अफ लोन कति लेख्नु यहाँ? 1 लाख लेख्नु। ठुलो डिभाइड बनाउनु यहाँ यहाँ। अनि वान माइनस वानका मुनतिर के लेख्नु? वान प्लस I भनेको कति छ? आई भनेको हेर्नु, यसरी हिसाब गर्दा चाहिँ हामीले युज गर्नुपर्ने हो डेसिमलवाला है, 0.10 है। फर्मुलामा युज गर्दै कसै थाहा पाएन? अहिले मैले सिकाएको थिएँ नि तपाईँ लास्ट च्याप्टरमा, 10का मुनतिर 100 गर्ने, 0.10, 0.10का मुनतिर कति अरे? एम भनेको कति छ यसमा? 12 है। एम भनेको छ 12। एन भनेको फेरि 3 इयर्स माथि है। इन्टु एम भनेको 12 है। होल डिभाइड बाई है। यो चाहिँ मेन डिभाइड हो। यो मेन डिभाइड यो हो, मैले गाडा बनाएँ। इन चाहिँ आफ्नो आफ्नो डिभाइड हो है, बुझ्नु? यस भित्रभित्र भएको है। आई भनेको कति छ? 0.10का मुनतिर 12 है। 0.10का मुनतिर 12 है। यहाँ 1 लाखको 1 लाख सार्नु, 1 लाख सार्नु। कसरी हान्ने सुन्नु है। सुरुमा तपाईँले यो ब्राकेटभित्रको हान्ने, ब्राकेटभित्रको यहाँ सानो सानो फुच्चे ब्राकेटको, त्यसमध्ये पनि 0.10 divide by 12 हान्ने, is equal to थिच्ने, फेरि प्लस वान हान्ने यताको होइन, पहिले वान हान्ने होइन कि। अनि पावरमा 12 तिया 36, यति त थाहा हुन्छ। पावर भन्ने यहाँ बटन हुन्छ, 12 तिया 36 हान्ने होइन? ल, यो कति आयो? 1.3481 भन्ने आयो। 1.3481 भन्ने आयो। 1.3418 भन्ने यसरी माथि टिप्ने होइन? वान एट यसो एट वान, सरी, एट वान आयो होइन? एट वान भन्ने आयो, एट वान भन्ने आयो। यसलाई टिप्ने यसरी माथि होइन? यो तलको मात्र यति, यो यति पोर्सन गर्दा मात्रै आयो तपाईँको है। भने अब एकका मुनतिर के हेर्ने? एक डिभाइड बाई 1.3481 गर्ने है। यस्तो गर्दा कति आउँछ तपाईँको? फिक्स फोर है।
यो गर्दा आउँछ फेरि तपाईँको 0.7418 भनेर टिप्ने है। ल, अनि त्यसपछि तपाईँले फेरि वानबाट यो घटाउनु फेरि तपाईँले के गर्नु, वान माइनस के लेख्नु, 1 माइनस 0.7418 आयो होइन। यो गर्नु होइन। यति गर्दा आयो तपाईँको, यो पुरै गर्दा आयो 0.2582। यो धनी क्यालकुलेटर हुन्छ नि, हान्न जानिन्छ नि, एकैचोटिमा आउँछ है। ल, अनि 0.12का मुनतिर कति छ, फिक्स फोरमा राख्नु होला है क्यालकुलेटर, यस्तो एन्सर दिन्न फेरि। यो गर्दा तपाईँको 0.0100 आयो है। अनि यहाँ लेख्नु 1 लाखै लेख्नु, अझै पनि अझै बाँकी छ हामीले तलको गर्न है। डिभाइड बाई यसलाई डिभाइड बाई यो गरिदिउँ है। ल, के दिउँ, 0.2582 divide by shift answer answer है, 25.82 भनेर लेख्नु होइन। अनि टक्क लगाएर के गर्नु, 1 लाख होइन डिभाइड बाई 25.82 गर्नु होइन। कति आयो तपाईँको, आयो रुपिज 3872.96 आयो तपाईँको है। हो, यो चाहिँ इएमआई भयो तपाईँको है। यहाँ सोधेको थिएन, इक्जाममा सोध्न सक्छ र सोधेको पनि छ, मैले तपाईँलाई देखाइदिन्छु है। रोक्नु, यो पनि एकै अहिले देखाउँछु तपाईँले। यस्तो यहाँ सोधे है, यस्तो यहाँ सोधेर हेर्नु भने यो ए टाइपको क्वेसन 2078 सालमा सोधेको कि। यहाँ एनुअल एमाउन्ट पेमेन्ट भनेको पिएमटी सोधेको, फेरि लोन एमोर्टाइजेसन त थाहै छ, calculate the equal monthly installment भन्ने छ। तपाईँले यो ट्राई गर्न सक्नुहुन्छ है। ल, यो ट्राई, यो हिसाब तपाईँले यो ट्राई गर्नु होला नि त, यो हिसाब ट्राई गर्नु होला है। यो सोधेँ है। ल, यति भइसक्यो, भइहाल्यो होइन। त्यसपछि म गएँ अब अगाडि अर्को कुरा तपाईँले देखाउन। यसमा देखाउने क्रममा तपाईँलाई मैले के कुरा देखाउन गएँ भन्दा अब एउटा हेर्नु है, एउटा कुरा देखाउन गएँ म तपाईँलाई अब। ल, मैले यहाँ तपाईँलाई 80 सालको पार्सियल ब्याककोलाई हेर्नु है, कस्तो क्वेसन आउँछ हेर्नु न ठ्याक्क। यही लोन एमोर्टाइजेसन सेड्युलले आयो, तर कति रमाइलो तरिकाले माया गरेर दिन्छ कि। 2080 साल पार्सियल क्वेसन नम्बर 13 है, क्वेसन नम्बर 13 है, क्वेसन नम्बर 13 है। यो क्वेसन है कन्फ्युज आइदिन्छ पुरै। हेर्नु है, यहाँ हेर्नुहोस्, you are considering to purchase an electrical scooter होइन, scooter on a installment basis. Scooter किन्न खोज्छौ इन्स्टलमेन्ट बेसिस भनेको पिएमटी बेसिसमा। The price of the scooter is rupees 1 lakh. 1 lakh चाहिँ प्राइस हो अरे होइन, अहिलेसम्म त्यो बुझ्यो। Down payment required is 20%, मतलब 1 लाखमा तपाईँले किन्न खोज्नु भएको अरे, जसमध्ये क्यास डाउन पेमेन्ट भनेको क्यास है, क्यास पैसा कति तिर्नुपर्छ तपाईँले 20% अरे है, मतलब 1 लाखको 20% तपाईँले डाउन पेमेन्ट तिर्नुपर्छ अरे होइन। Everest Bank willing to lend your required money, lend भनेको दिन्छ अरे उधारो है, कसले, एभरेस्ट ब्याङ्कले, to the buy the scooter होइन, बाई स्कुटर किन्न, मतलब बुझ्नुभयो। अब स्कुटर किन्नलाई दिन्छ भनेपछि त यो लोन हो, under the term of loan भनौँ होइन। अब ध्यान दिनु है, सोल्युसन गर्दा यहाँ तपाईँले सुरुमा लोन एमाउन्ट 1 लाख देख्नु होला, तर वास्तवमा होइन यहाँ है। लोन एमाउन्ट क्यास एमाउन्ट भनेर लेख्नु पहिला त। यहाँ क्यास एमाउन्ट भनेको डाउन पेमेन्ट है, डाउन पेमेन्ट त्यहाँ दिएछ नि, डाउन पेमेन्ट देखाएको नि, डाउन पेमेन्ट यो नगरेर देखाउँदा नि हुन्छ, फ्याट्टै गर्दा नि हुन्छ है। डाउन पेमेन्ट भनेर लेख्नु, डाउन पेमेन्ट कति हो भने 1 लाख देखाएको नि लोन एमाउन्ट, त्यसैको कति पर्सेन्ट भने यहाँ 20% भने नि, 20% भनेर 1 लाखको 20% निकाल्नु हजुरले। यो रुपिस कति आउँछ, 20,000 भनेर आउँछ है। भने लोन एमाउन्ट अब कति हुन्छ भन्दा तपाईँको लोन एमाउन्ट कति हुन्छ भन्दा लोन एमाउन्ट अथवा पिबिए भनेको कति हुन्छ भन्दा तपाईँको यो भनेको 1 लाख माइनस क्यास त तिरिसक्नु भयो नि 20,000 होइन, भने लोन एमाउन्ट अब तपाईँले 1 लाख युज गर्न पाउनुहुन्न कि कति हो तपाईँको लोन एमाउन्ट, 80,000 लोन लिनुभएको है। तपाईँ अघि हाम्रो आएको थियो नि लोन है, त्यस्तै अब लोन एमाउन्ट कति भयो, 1 लाख भयो है। ल, under the terms of loan, लोनको terms अनुसार it will be fully amortize, amortize भने एमोटाइज सेड्युलतिर ल्याऊ भन्ने बुझ्नु होइन। Amortize over the 3 years, 3 इयर्समा सबैतिर भ्याइन्छ अरे। भनेको नम्बर अफ इयर एन भनेको दियो 3 इयर्स दियो तपाईँलाई होइन, 3 इयर्स दियो। नोमिनल रेट अफ इन्ट्रेस्ट भने पनि, रेट अफ इन्ट्रेस्ट भने पनि के दिन खोजेको तपाईँलाई, सरी I दिन खोजेको, आई भन्छौँ हामीले, आई दिन खोजेको, आई भनेको अथवा के भनेर नि चल पाइन्छ है भने नि 10% अथवा 0.10 होइन, 0.10 होइन, 10। What will the annual installment भनौँ, एनुअल इन्स्टलमेन्ट भनेको के सोध्यो तपाईँले यहाँ, पिएमटी सोध्यो। एनुअल इन्स्टलमेन्ट भनेको के सोध्यो यहाँ, पिएमटी सोध्यो। What will be the annual installment on their loan, also prepare amortization schedule भनेको नि पिएमटी निकाल्न भनौँ र सेड्युल सोध्यो तपाईँलाई, स्केड्युल होइन, कस्तो स्केड्युल, यस यहाँ चाहिँ स्केड्युल सोध्यो है तपाईँलाई, स्केड्युल एमोर्टाइजेसन स्केड्युल सोध्यो है, एमोर्टाइजेसन है हो, त्यो अघि जस्तै गर्ने। यसमा फरक के थियो भने हजुरको होइन, यो निकाल्न फरक थियो कि यहाँ तपाईँ लोन एमाउन्टमा झुक्किनुहुन्थ्यो कि होइन, हल्का यति झुक्यो त फिनिस चैट सकियो। या माथि नै झुकेपछि कसरी राख्ने, कसैले 1 लाख राखेर गरेर होला, कसैले बुझेन होला क्वेसन होइन, यति गरेँ फिनिस हुन्थ्यो मान्छे है। ल, यसपछि म गएँ अब अर्को त पार्ट बी र सीको टाइपको क्वेसन गर्नलाई।